प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकलाई समृद्ध बनाउने आफ्ना एजेन्डाबाट प्रतिपक्षी दल आत्तिएको आरोप लगाउनु भएको छ। एमाले पार्टी कार्यालय धुमबाराहीमा सोमबार आयोजित मदन भण्डारी राष्ट्रिय पत्रकारिता पुरस्कार वितरण समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले गरिबलाई धनी बनाउने, भोकालाई खान दिने आफ्ना एजेन्डाबाट प्रतिपक्षी दल आत्तिएको बताउनु भएको हो। उहाँले समुचित विकास, न्यायोचित वितरण प्रणाली, सामाजिक न्याय र सबैका लागि समानताको कुराले कसैलाई बाधा नपुग्ने भन्दै नआत्तिन आग्रह समेत गर्नुभयो।
हामी समाजवाद उन्मुख ढङ्गले, सामाजिक न्यायका ढङ्गले, उत्पादन उत्पादकत्व वृद्धि मात्रै होइन, समुचित वितरण, न्यायोचित वितरण समेतको हाम्रो आकाङ्क्षा, आम जनताको आकाङ्क्षा त्यही हो। त्यस अनुसार हामी बढ्छौँ अगाडि, सबैका लागि। त्यही हो समाजवाद, त्यही हो समाजवाद उन्मुख भनेको। त्यसैमा किन आत्तिन्छन् केही केही मलाई थाहा छैन, किन आत्तिनु पर्यो, कसैको खोज्ने भनेको छैन, तर गरिबलाई पनि धनी हुने बाटो बनाइदिने भनेको छ, किन आत्तिन्छ? बाटो त छँदैछ, त्यसमा गरिबले पनि गाडी कुदाउँछ भन्यो भनेदेखि गाडी कुदाइरहेकोलाई पिर किन पर्यो? चुलो जसको बलेको छ, बलेको चुलो त बलेकै छ, बल्न नपाएकाको पनि चुलो बल्छ भन्दाखेरि चुलो बलेकाहरूलाई पिर किन पर्ने? पर्नु जरुरी छैन। अन्यायपूर्ण व्यवस्था लागू गर्न खोज्या होइन, यो न्यायोचित व्यवस्था स्थापना गर्न खोज्या। यसलाई हाम्रो आजको पिँढीले बुझ्न पर्छ र मात्रै भोलिको पिँढीलाई हामी सुदृढ बनाउन सक्छौँ।
प्रधानमन्त्री ओलीले अब मुलुकमा राजनीतिक संक्रमण टुङ्गिसकेकाले गरिबीबाट समृद्धतर्फको यात्रा सुरु भएको उल्लेख गर्नुभयो। उहाँले छिमेकी मुलुकसँग सुमधुर, सन्तुलित, विश्वसनीय र पारस्परिक सहयोगी सम्बन्धका आधारमा द्विपक्षीय सम्बन्ध स्थापित गर्ने बताउनुभयो।
राजनीतिक सङ्क्रमणकाल टुङ्गिएको छ। अब हामी नयाँ समग्र सामाजिक सङ्क्रमणतर्फ अगाडि लोकतन्त्रलाई सुदृढ गर्दै राष्ट्रिय एकतालाई सामाजिक सद्भाव समानताका आधारमा मजबुत बनाउँदै स्थिरता र स्थायित्वको अवस्था कायम गर्दै समृद्धिको बाटोमा अगाडि बढ्छौँ, राष्ट्रिय एकताका साथ, एकजुटताका साथ। त्यसमा हामी हाम्रा छिमेकीहरूसँग सुमधुर सम्बन्ध कायम राख्छौँ, सन्तुलित सम्बन्ध कायम राख्छौँ, विश्वसनीय सम्बन्ध बनाउँछौँ, पारस्परिक सहयोगी सम्बन्ध स्थापना गर्छौँ, पारस्परिक सहयोगका साथ अगाडि बढ्छौँ र हाम्रो विकासका क्रममा हाम्रा छिमेकीहरू र हाम्रा मित्रहरूलाई पनि साथ लिएर।
स्वदेशी पुँजी लगानी गरी बाह्य लगानी आकर्षित गर्दै स्वदेशमै रोजगारीको सृजना गरी युवाहरूलाई विदेशिनबाट रोकिने पनि उहाँले उल्लेख गर्नुभयो। कार्यक्रममा वरिष्ठ पत्रकार कमल कोइरालालाई मदन भण्डारी राष्ट्रिय पत्रकारिता पुरस्कार प्रदान गरिएको थियो। महिला नेत्रीहरूले महिला हिंसाको दोषीलाई मृत्युदण्ड सम्मको सजाय हुने गरी हिंसा विरुद्धका कानुन परिमार्जन गर्न सरकारलाई दबाब दिएका छन्। विभिन्न राजनीतिक दलका भगिनी संगठनहरूको संयुक्त सङ्घर्ष समितिले सोमबार राजधानीमा पत्रकार सम्मेलन गरी महिला हिंसा अन्त्यका लागि विद्यमान ऐनलाई परिमार्जन गर्नुपर्नेमा जोड दिएको हो। दिनहुँ बालिका बलात्कारका घटना सार्वजनिक भइरहेको बेला घटनाको सत्य तथ्य पत्ता लगाई दोषीलाई कानुनी दायरामा ल्याउनका लागि राज्य पक्ष गम्भीर नबनेको भन्दै नेत्रीहरूले तत्काल विद्यमान कानुनमा परिमार्जन गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्।
विद्यमान कानुनहरू सजायका लागि पर्याप्त छैनन् भने अर्कोतिर समाज झन् पछि झन् विकृत र विसङ्गतिको अधोगतितिर गइरहेको छ। तसर्थ यस्ता मानव अधिकार विरोधी महिला हिंसाका घटना रोक्न कानुनमा पर्याप्त व्यवस्था गरी अपराधीहरूलाई मृत्युदण्ड, आजीवन कारावास जस्ता कडाभन्दा कडा सजाय दिनुपर्छ।
नेत्रीहरूले विश्वका कैयौं लोकतान्त्रिक मुलुकले महिला हिंसाका दोषीलाई मृत्युदण्ड सम्मको सजायको व्यवस्था कानुनमा गरेको उल्लेख गर्दै नेपालमा पनि त्यही किसिमको कानुन बनाउनु पर्नेमा जोड दिए। नेपाल महिला संघकी अध्यक्ष उमा रेग्मीले बालिका बलात्कृत हुने, बोक्सीको आरोपमा महिलामाथि गरिएको दुर्व्यवहारका घटना लगायत महिला हिंसाका घटना दैनिक जसो आइरहँदा पनि राज्य गम्भीर नभएको आरोप लगाउनुभयो। उहाँले बलात्कार जस्तो जघन्य अपराधका अपराधीलाई मृत्युदण्डको व्यवस्था कानुनमा गर्नुपर्नेमा जोड दिनुभयो।
महिलाहरू दिनका दिन बलात्कृत भइरहेका छन्, घरभित्र पनि सुरक्षा छैन, बाउबाट छोरी 5 वर्षको छोरी बलात्कृत भइरहेछ, गाडीमा हिँड्दा पनि सुरक्षित छैन, कहीँ पनि सुरक्षित छैन। त्यसमा पनि जनप्रतिनिधिहरू र राज्य संवेदनशील नभइरहेको अवस्था चाहिँ देखिन्छ। त्यसकारणले यसलाई कसरी चाहिँ व्यवस्थित गर्ने, कति लोकतन्त्रवादी मुलुकहरूमा पनि यस्ता जघन्य अपराधमा मृत्युदण्डसम्मको सजाय छ। हाम्रो मुलुकमा किन हुन नसक्ने? मृत्युदण्डसम्मको सजाय दिनुपर्छ, आजीवन कारावासको सजाय दिनुपर्छ।
अन्तरपार्टी महिला सञ्जालकी उपाध्यक्ष पुष्पा ठाकुरले राजनीतिक संरक्षणबाट महिला हिंसाका अपराधीले उन्मुक्ति पाउने गरेकाले पनि हिंसाका घटना नियन्त्रणमा आउन नसकेको भन्दै कडा कानुन बनाउन माग गर्नुभयो।
नियम कानुनहरू अहिले पनि छ, तर त्यो पर्याप्त छैन। कहिले चाहिँ राजनीतिक संरक्षणले गर्दा, कहिले चाहिँ प्रतिसत्तात्मक सोचले गर्दा अपराधीहरू उन्मुक्त भइरहेको अवस्था छ। अपराधीहरू उन्मुक्त भएपछि के गर्छ, उनीहरूको मनोबल बढ्छ अनि पुनः पुनः अपराध गर्न लागि वो अग्रसर हुन्छ। सँगै चाहिँ त्यो दण्डहीनताको संस्कारले ग्रसित भएको समाजमा यस्तो चाहिँ अपराध गर्न लागि अरूलाई पनि प्रोत्साहन भेट्छ।
महिला हिंसाका दोषीलाई कानुनी दायरामा ल्याई हिंसा अन्त्यका लागि सरकारले तत्काल प्रयास नगरे कडा सङ्घर्षमा उत्रने चेतावनी उनीहरूले दिएका छन्। पछिल्लो समय बालिका बलात्कृत भएका घटना दैनिक जसो छापा माध्यममा आउने गरेका छन्। सँगै अपराधीहरू कानुनी दायरामा नआएको र कुनै न कुनै शक्ति केन्द्रको संरक्षण पाएको खबर पनि आउने गरेका छन्।
वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले वन क्षेत्रलाई मुलुकको समृद्धिको मुख्य आधार बनाउने दावी गर्नुभएको छ। मन्त्री बस्नेतले वन तथा वातावरण विकासको बाधक हुन नदिने गरी काम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। उहाँले वन क्षेत्रले मुलुकको विकास निर्माणको काममा अवरोध गरिरहेको भन्ने भनाइमा सत्यता नरहेको पनि स्मरण गराउनुभयो। सोमबार काठमाडौँमा संसदीय मामिला पत्रकार समाजसँगको भेटघाट कार्यक्रममा बोल्दै उहाँले वन क्षेत्र मुलुकको समृद्धिको आधार बनाउन मलेसियाबाट सिक्नुपर्ने बताउनुभयो। उहाँले मलेसिया अघि बढ्नुमा काठको योगदान महत्त्वपूर्ण रहेको भन्दै नेपालले पनि त्यसबाट सिकेर अघि बढ्न सक्ने पनि स्पष्ट पार्नुभयो।
वन वातावरण विकासको बाधक हो कि अब समृद्धिको आधार हो भन्ने प्रश्नमा मलाई के लागिरहेको छ भने यो समृद्धिको आधार बन्छ, अब यो विकासको बाधक हुँदैन। अब तपाईँहरूले यो महसुस गर्ने परिस्थिति कसैले पनि यो महसुस गर्ने परिस्थिति रहँदैन। अब वन वातावरण विकासको बाधक होइन, अब मुलुकको समृद्धिको आधार चाहिँ बन्छ। एउटा हामी कहाँ अहिले पनि काठ चाहिँ मलेसियाको काठ आइरहेको छ, इम्पोर्ट गरिरहेका छौँ। दोस्रो कुरा हामी कहाँबाट रोजगारीको निम्ति मलेसिया मान्छे गइरहेका छ भन्दाखेरि स्वभावैले मलेसियाको बारेमा अलिकति चर्चा आउने भयो। त्यो आउँदा के देखियो भने मलेसियामा आजका दिन 60% वन क्षेत्र छ। मलेसियाको कुल जिडिपीमा वन क्षेत्रको योगदान 60% नै छ। 45% वन क्षेत्रले ढाकेको जो हाम्रो अवस्था हो, हाम्रो कुल जिडिपीमा वन क्षेत्रको योगदान सिग्निफिकेन्ट हुन्छ, हामी त्यो बनाउँछौँ।
मन्त्री बस्नेतले संवैधानिक व्यवस्था अनुसार वन नीति बनाउने काम सुरु गरिएको जानकारी पनि दिनुभयो। गाउँपालिका राष्ट्रिय महासंघ नेपालको अध्यक्षमा होमनारायण श्रेष्ठ निर्वाचित हुनुभएको छ। महासंघको सोमबार काठमाडौँमा सम्पन्न राष्ट्रिय महाधिवेशनले सिन्धुपाल्चोक जुगल गाउँपालिकाका अध्यक्ष श्रेष्ठलाई गाउँपालिका राष्ट्रिय महासंघको अध्यक्षमा चयन गरेको हो। 37 सदस्यीय केन्द्रीय कार्य समितिको महासचिवमा वंशलाल तामाङ चयन हुनुभएको छ। त्यसैगरी उपाध्यक्षमा मेनुका काफ्ले, सचिवमा देवी बुर्लाकोटी र कोषाध्यक्षमा दिलमाया बुढामगर निर्वाचित हुनुभएको छ। नवनिर्वाचित अध्यक्ष श्रेष्ठ एमालेका हुनुहुन्छ भने महासचिव तामाङ नेपाली काङ्ग्रेसका हुनुहुन्छ। महाधिवेशनले 21 बुँदे काठमाडौँ घोषणापत्र जारी गर्दै तत्काल आवश्यक जनशक्ति व्यवस्थापन गर्न सङ्घीय सरकारसँग माग पनि गरेको छ। नभए स्थानीय सरकार आफैले कर्मचारी व्यवस्थापन गर्ने बाटो खोलिदिन पनि सङ्घीय सरकारसँग माग गरिएको घोषणापत्र तयारी उपसमितिका संयोजक ईश्वर चन्द्र पोखरेलले जानकारी दिनुभयो।
कार्यक्रम र बजेट तर्जुमा सम्बन्धी देशव्यापी अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। माग, मुद्दा, घोषणा जे जे भनेर बुझ्दाखेरि पनि हुन्छ। अब यहाँहरूले पारित गर्ने गरी चाहिँ अब म माग्दैछु, भन्दैछु। निर्वाचन सम्पन्न भएको एक वर्ष पुरा भइसक्दा पनि गाउँपालिकाहरूमा कर्मचारी व्यवस्थापन नहुँदा कार्य सम्पादन गर्न असाध्यै कठिनाई भएकाले यो महाधिवेशन शीघ्राति शीघ्र कर्मचारी व्यवस्थापन गर्न सङ्घीय सरकारसँग जोरदार माग गर्दछ। सङ्घीय सरकारबाट सम्भावना नभए स्थानीय सरकार आफैले कर्मचारी व्यवस्थापन गर्ने मार्ग प्रशस्त गर्न पनि जोरदार माग गर्दछ। कर्मचारीहरूको हाजिरी प्रमाणित तथा बिदा स्वीकृति समेत सम्बन्धित गाउँपालिकाबाट गर्न पाउने व्यवस्था गर्न यो महाधिवेशन जोरदार माग गर्दछ। गाउँपालिकाभित्र विकास निर्माणका कार्यक्रमहरू फास्ट ट्र्याकबाट गर्नुपर्नेमा खरिद आदेश ऐन अत्यन्त घुमाउरो र झन्झटिलो भएको हुनाले उक्त खरिद आदेश ऐन सहज बनाउन यो महाधिवेशन जोरदार माग गर्दछ।
महासंघले जारी गरेको घोषणापत्रमा गाउँपालिका जनप्रतिनिधिहरूको क्षमता विकासका लागि आवश्यक कार्यक्रम सञ्चालन गर्ने प्रतिबद्धता पनि व्यक्त गरिएको छ। त्यसैगरी संविधानको भावना विपरीतका संघीय कानुनहरूको संशोधन र खारेज गर्न संयुक्त अभियान सञ्चालन गर्ने, मधेसका स्थानीय सरकारहरूको प्रभावकारिताका लागि आवश्यक कार्यक्रम तर्जुन गर्ने पनि महासंघको घोषणापत्रमा उल्लेख गरिएको छ। 3 दिनसम्म चलेको महाधिवेशनले देशभरको गाउँपालिकाहरूको समस्याको उठान गर्दै समाधानका उपायहरूको खोजी गरिएको दावी समेत गरिएको।
प्रतिनिधि सभाले पूर्व सदस्य तथा नेपाली कंग्रेसका नेता खुमबहादुर खड्काप्रति शोक प्रस्ताव पारित गरेको छ। सोमबार बसेको प्रतिनिधि सभा बैठकले खड्काको निधनमा शोक प्रस्ताव पारित गरेको हो। खड्का 2048, 2051, 2056 सालमा दाङबाट प्रतिनिधि सभा सदस्यमा नेपाली कंग्रेसबाट निर्वाचित हुनुभएको थियो। प्रजातन्त्र पुनर्स्थापनाको आन्दोलनको क्रममा लामो समय प्रवास र जेल जीवन काटेका खड्काले भौतिक योजना, स्थानीय विकास, गृह, वन तथा भू संरक्षण, आपूर्ति एवं जलस्रोत मन्त्रालयको कार्यभार सम्हाल्नु भएको थियो। 66 वर्षको उमेरमा भारतको नयाँ दिल्ली स्थित अपोलो अस्पतालमा उपचारको क्रममा चैत्र 16 गते निधन भएका खड्काको आइतबार पशुपति आर्यघाटमा अन्तिम संस्कार गरिएको थियो। उहाँको निधनमा प्रतिनिधि सभा बैठकले शोक प्रस्ताव पारित गर्दै संवेदना प्रकट गरेको छ। त्यसैगरी सोमबार बसेको राष्ट्रिय सभा बैठकले पनि खड्काको निधनमा शोक प्रस्ताव पारित गर्दै समवेदना प्रकट गरेको छ।